कहाँनिर हुनुहुन्छ भनेको कस्तो ठाडोमा जवाफ दिइरहेको मलाई। मेरो लोकेसन देखाएको छैन भन्छ। मैले अब हामीले सोध्ने बानी हुन्छ नि त, कहाँनिर हुनुहुन्छ, कता हुनुहुन्छ भनेर सोध्ने त हाम्रो बानी हो नि त होइन। ठाडो जवाफ दिइरहेको। त्यो पढ्नै जान्ला हो?
पढाउन।
ए सरी। ल 7:25 भयो, सायद राइड आउनुपर्ने हो। राइड आऊ त छिटो, आउँदैन त बा। अचम्म लाग्छ यार कहिले कहिले त, कुनै कुनै ठाउँमा त यस्तो लोदरी लाग्छ नि, खै त्यो प्यासेन्जरै लोदरी हो कि जस्तो लाग्छ हौ कहिले कहिले त। अन्त आज मेरो दिनै खराब परेको क्या, मलाई यस्तो यस्तो बुकिङ परिरहेको आज। अनि 1 लिटर तेल बढाएर चाहिँ मैले कति कमाएँ भने, ल यो चाहिँ 1 लिटर तेलबाट कमाएको पैसा है त। 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1, 2, 3, 4 भनेपछि 985 रुपियाँ चाहिँ कमाएछ 1 लिटर पेट्रोलबाट। हस् धन्यवाद, ल हस् धन्यवाद, ल हस्। 235को राइड रहेछ, 2 पोइन्ट कति कति किलोमिटर होइन। त्यो राइडलाई चाहिँ अफर हान्ने छु, सायद रिजेक्ट हान्छ होला अब अर्थ, अब एक्सेप्ट त गर्दै गर्दैन मलाई थाहा छ होइन। अनि म हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ बब्बाले मौसम खुलेको छ, बिहानै यस्तो बब्बाले घाम लागिरहेको छ, सायद बेलुका फेरि पानी पर्छ होला होइन। अनि अहिले चाहिँ टाइम भनेर 7 बजेर 10 मिनट गयो होइन। अनि मेरो पठाउमा फर्स्ट राइड आइसकेको छ, कतिको भने 78 रुपिसको। अनि आज चाहिँ खासै धेरै राइड गर्दिनँ होइन। अनि आज चाहिँ पेट्रोल पुरै रिजर्भमा छ क्या, अनि आज पेट्रोल हाल्ने पैसा मात्रै जम्मा गर्नु पऱ्यो होइन। ल ठिकै छ, अब फर्स्ट राइड लिन जाऊँ। अनि सायद 11, 12, 1, 2 बजीसम्म, 1, 12, 11 बजीसम्म काम गर्छु होला। पेट्रोल चाहिँ फुल ट्याङ्की हाल्नु पऱ्यो क्या, पेट्रोल हाल्ने मात्रै कमाउनु पऱ्यो, त्योभन्दा बढी नकमाउनु पऱ्यो होइन। ल ठिकै छ, फर्स्ट राइडको लागि निस्केको होइन। अनि फर्स्ट राइड चाहिँ चढेको प्यासेन्जर अलरेडी पहिल्यै, अब यतातिर भएपछि त अब घरतिर भएपछि बिहान चिनेकै मान्छेहरू नै पर्छ प्रायः प्रायः है, सधैँ पर्छ चाहिँ भन्दिनँ, किनकि अब पठाउको एक्लो राइडर प्यारो राइडर हो नि त म।
Wait a minute. Who are you?
अनि त्यही भएर मलाई दिन्छ यतातिर चाहिँ होइन प्रायः। अब त यसले चिनिरहेको छ, यसलाई नै पठाऊँ, सजिलो हुन्छ, लिन जान पनि गाह्रो हुँदैन भनेर चाहिँ मलाई दिन्छ क्या प्रायः पठाउले चिनेको है। फेरि गयो पनि फेरि पत्याउनु होला होइन। फर्स्ट राइड लिन जाऊँ होइन। अनि अलिअलि हल्का हल्का रेकर्ड गर्छु, धेरै खासै पनि गर्दिनँ, तपाईँहरूलाई भिडियोमा धेरै बेर पनि अल्झाउँदिनँ होइन। अनि केही अब अलिअलि यसो पठाउ इन्टरभ्यूको बारेमा अलिअलि नलेजहरू जाने कुराहरू तपाईँहरूलाई बुझाइदिन्छु। अनि अब आजको दिनभरिमा चाहिँ, दिनभरि नभनौँ फेरि दिनभरि भयो, पेट्रोल फुल हालिन्जेलसम्मको कमाइ कस्तो छ के छ थाहा पाउनुहुन्छ होइन। भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है त। ल यहाँ पिपल बोर्डबाट चाहिँ लेफ्ट लाग्नुपर्छ है। अब यो मै झुकिसक्यो, अब हो कि होइन। गुगल म्याप फन फन चाहिँ म्यापको हालत यस्तो छ। अनि यो ठाउँमा चाहिँ म्यापले ट्र्याक गर्दैन क्या, त्यो भएपछि हल्का गाह्रो हुन्छ। ए हे त्यही विकल भाइ हो भन्नेवाला मान्छे हो कि क्या हो, यताबाट आएको थियो, त्यस्तै त्यस्तै लाग्यो, त्यस्तै त्यस्तै लाग्यो मलाई। मलाई एक्स्ट्रा टिप्स पनि दिएर जानुभएको थियो जस्तो जस्तो लाग्थ्यो। हो त्यही दाइ होला, यहीँ बस्थ्यौँ, यहीँ आउनुहुन्छ। यता त होइन, योभन्दा एक स्टेप अगाडि यहाँ एउटा बाटो छ क्या, हिँडेर आउने भन्ने मान्छे बाटो छ क्या एउटा, यो चाहिँ होला उयो पुलबाट आउनु हुने होला, पुलबाट। हट, हट। ल जाउँ त्यसो भए। तपाईँ गङ्गालाल हतार हतार गरेर जानुभएको थियो त मिटिङमा। हामी ठ्याक्कै कहाँनिर हो?
नेपाली हाई।
नेपाली हाइट हो। तपाईँ के नर्सरी होइन?
हजुर।
कतिको चल्छ?
चल्छ।
कन्ट्याक्ट हुन्छ होला है?
हजुर।
कन्ट्याक्ट हुन्छ होला तपाईँहरूको त?
ओहो सरी यार, त्यहाँ एउटा सामान ल्याउन बिर्सेछ नि।
सामान बिर्सिनु भयो?
म त्यहाँ ल्याइदिनु भन्छु है, एकछिन बस्नु है।
हुन्छ हुन्छ, तल लैजान्छु नि त।
पर्दैन ए।
उहाँ आउने हिँडेर आउनुभन्दा हामी तल गएकै ठिक होला हौ।
यो भनेको साधन हो होइन।
त्यही भने हिँडेर आउनु र यसरी जानुमा धेरै डिफ्रेन्ट पर्छ नि। नजानी होइन गइहाल्छ कि पारी नै जाऊँ। बाटो कस्तो छ?
जाँदैन नि यहाँ, आगुमदेखि चाहिँ बन्छ।
ए आगमदेखि भन्छ। ल हुन्छ, यहीँ बोलाउनु न।
ल
माने दाइ घर यो पो हो। अहिले त व्यवस्थित बनाएर रहेछ यार लुडे खोला त। आमामा लुडे खोला भन्छ यो खोलालाई चाहिँ। ल तर ढल चाहिँ बिजोग रहेछ, मैले थाहा भयो। पहिला पानी यतातिर यतातिर पुरै पानी छिर्थ्यो क्या, अहिले चाहिँ पुरै यो टक्क यहाँको ओडाले बनाएको होला मेरो विचारमा यो चाहिँ होइन, तर सही बनाएर रहेछ, खतरा बजेट लिएर रहेछ। ल बत्तीको पोल पो रहेछ। आफूलाई फेरि माछा भनेपछि हुर्कै हो, माछा त देख्दैन होला।
यहीँ रोकिदिनु है म। कति पैसा भयो यार?
एकछिन ल म हेर्छु। डिस्काउन्ट 80 भयो। हस् धन्यवाद।
हस् हस् हस्।
ल हस् धन्यवाद। ल हस्। First ride complete. कस्तो मिठो घाम लागेको छ, अहिले पानी पर्ने होला। ल फर्स्ट राइड कम्प्लिट भइसकेको छ हाम्रो होइन। अनि बबाली आज मौसम चाहिँ बबाली होला जस्तो छ, अनि बेलुका चाहिँ फेरि खत्रै पानी पर्ला जस्तो छ। फेरि जहिले यस्तो हुन्छ नि त, बिहान खतरा घाम लाग्छ अनि बेलुका चाहिँ खतरा पानी पर्छ होइन। ल 7:25 भयो, सायद राइड आउनुपर्ने हो। राइड आऊ त छिटो, आउँदैन त बा। लु आए आइज, नआए नआइज होइन। अलिकति शीतलमा चाहिँ गएर बसौँ पहिला है त। के हो यार, पठाउले त टिपै दिँदैन त यार। 31 भइसक्यो, 25मा बसेको मान्छे मक्ख परेर झन् यहाँ आयो राइड आयो भनेर मक्ख परेर त आउँदैन त। पक तैँले मलाई हेपेको। वेट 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 पठाऊ वेट। ल यो चाहिँ हिजोको राइडरको है, हिजो मैले एउटा बुक गरेर पठाइदिएँ, त्यही राइडरलाई चाहिँ 5 स्टार दिउँ न, आफू राइडर भएपछि अरूलाई पनि 5 स्टार दिनुपर्छ क्या। ल है त, टेन टेन राइडै दिँदैन त बा। पक। ल मेरो चाहिँ इनड्राइभमा राइड एक्सेप्ट भयो होइन, मैले एकदम हाई रेटमा उठाएको हो होइन, तर मलाई यो बुकिङ जान त मन छैन, तर पनि अब ठिकै छ, राइड एक्सेप्ट भइसकेको छ 225मा होइन। अनि त्यसपछि चाहिँ यो गोकर्णेश्वर जाँदैछु नि त, फेरि के अरे यता भ्याली बाहिर जाँदैछु, सायद राइड लाग्ने चान्स अलिकति हाई हुनुपर्छ मेरो विचारमा है। अब अहिले पनि यहाँ विचार गर्दा गर्दा राइडै दिएन, के भन्ने।
हेलो।
हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर।
ए ल हुन्छ, म 2-3 मिनटमा आइहालेँ त। आफू त फेरि 5 मिनटभन्दा बढी उता भन्नै जाने, 2-3 मिनट 5 मिनट त्योभन्दा बढी भन्दैन भन्ने, जति कुरो नि कुरोस् त्यो चाहिँ मतलब भएन होइन। तर मैले त्यस्तो कुराउँदैन, म एकदम छिटो नै जान्छु होइन। ल ठिकै छ, यो सेकेन्ड राइड होइन। अब सेकेन्ड राइड चाहिँ म खासै रेकर्ड गर्दिनँ होला मेरो विचारमा, त्यसपछि फेरि थर्ड राइड फोर्थ राइड कता के पछि अपडेट भिडियो कन्टिन्यू हेर्नु होला। र wait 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 wait, यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। I need subscribers, मलाई सब्सक्राइबरको एकदम खाँचो छ। इङ्ग्लिसमा कसरी भन्छ यसरी नै भन्छ होइन। भनेपछि 170 225 भनेपछि 200 300 रुपियाँ, 295 रुपियाँ हुन्छ। मेरोमा 1500 भन्दा माथिको तेल अट्छ नि त, त्यसपछि कमाउनु पऱ्यो भनेको 1200 रुपियाँ है त। ल ठिक छ ठिक छ। ल सेकेन्ड राइड चाहिँ यहाँबाट है त, देखाउँदिनँ भनेको थिएँ, फेरि होस् जस्तो लाग्यो क्या, खासै धेरै राइड पनि गर्दिनँ नि त, 1500 भनेको त नर्मली यत्तिकै कमाइहाल्छ होइन। ल यहाँबाट लेफ्ट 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 लेफ्ट, र म मात्र 2 मिनटमा आइपुगेँ यहाँनिर, 2 मिनट पनि लागेन क्या हो यहाँ आइपुग्नु मलाई। हाम्रो मरन त नहानौँ आइया।
गाडीको ब्रेक अलिकति टाइट छ हौ, के भयो यो? जान फेरि कति टाढा छ कि। ल उहाँ कुनामा पुग्नु पर्छ हौ। कति किलोमिटर छ हौ? 225 रुपियाँ भनेपछि 12 दुना 24, 12.5 किलोमिटर। ए 9.6 रहेछ। ओहो लास्टै फाइदा भयो नि त मलाई त। तर कुना चाहिँ कता हो थाहा छैन, कहाँबाट जाने हो? थाहा भयो, थाहा भयो, थाहा भयो, थाहा भयो। ल सुन्दरी जल जाने बाटोमा रहेछ डेफिडोल पब्लिक। ए थाहा भयो, थाहा भयो, ल थाहा भयो, थाहा भयो। बस्नु यता सुन्दरी जल जाने बाटो होइन?
हजुर।
हुन्छ बस्नु बस्नु। यता बौद्ध भएरै जाऊँ ल, बाटो नि राम्रो छ।
हुन्छ।
त्यो पानी ट्याङ्कीको बाटो त कस्तो हिलै हिलो रहेछ।
हुन्छ।
त्यो पढ्नै जान्ला हो?
पढाउन।
ए सरी। अनि डेली उहाँ?
हजुर।
आमा
यतै रोकिदिनुहोस्।
यहीँ हो।
हजुर।
225 होला।
हुन्छ।
अच्छा
हुन्छ।
हस्, thank you. अँ भन कहाँ हो? म आज किन पनि चाँडै जान लागेको भने चाहिँ होइन, म तपाईँहरूलाई देखाउँछु है त एकैछिन है त, म किन चाँडै जान ला भन्ने कुरो जान लागेको होइन। ल ठिकै छ, अब राइट हेरिदिउँ। एउटा 235को राइड रहेछ, 2 पोइन्ट कति कति किलोमिटर होइन। त्यो राइडलाई चाहिँ अफर हान्दा छु, सायद रिजेक्ट हान्छ होला अब अर्थ, अब एक्सेप्ट त गर्दै गर्दैन मलाई थाहा छ होइन। अनि म यसको लागि पनि जान लागेको क्या, मेरो अलिकति फोटोसुट फोटो पनि खिच्नु छ होइन। अनि त्यही भएर चाहिँ म जान लागेको हो। र यहाँको मौसम चाहिँ बवाली देखिरहेको रहेछ है त, जस खतरा देखिरहेछ। ल पूजाले धोका नदेला जस्तो छ है, पूजाले धोका नदेला जस्तो छ। ओहो thank you पूजा दिने क्या हो। ल मेरो 220को राइड आएछ भयो त, जानु पनि चाहिँ सिनामङ्गल है त। अब पठाउनु नबजाउने फेरि ठ्याक्कै गर्दा पठाउ बदिन्छ कि यहाँनिर टक्क एउटा राइड आएछ भन्छ होइन, टक्क। अनि फोन गरौँ है त।
हेलो।
हजुर कहाँनिर हुनुहुन्छ?
तपाईँ कहाँ कहाँ हुनुहुन्छ, कहाँबाट आउँदैछ?
खै ठ्याक्कै म लोकेसनमा आएर कल गर्छु नि त है।
अँ हुन्छ।
हुन्छ हस्। मलाई थाहा छैन कहाँ हो, यता यो गोकर्णेश्वर भनेर आउँदो रहेछ होइन। अब फेरि कता मासतिर हो सोल्टी? ल म्यापले चाहिँ माथिबाट देखाइरहेको रहेछ है त। 220 भनेपछि 300 400 500 515 हुने भयो त यो सुद्धा मेरो 515। त्यसपछि 1000 कमाएपछि फुल ट्याङ्की तेल हुन्छ, त्यसपछि घर जाने हो। ल अगाडिबाट लेफ्ट भनेको छ, कसो दुईवटा बाटो देखाइरहेको छ यार, कुन बाटो जाऊँ, माथिको बाटो जाऊँ कि तलको बाटो जाऊँ? मेरो विचारमा यो बाटो भन्दा पनि माथिको बाटोबाट चाहिँ छिर्नु पर्ला, किनभने यताको बाटो अलिकति घुमाउरो देखाइरहेको छ होइन, माथिको बाटो अलिक स्ट्रेट छ क्या। यो सानो छ नि त, यो सानो बाटोको अलिक भर हुँदैन क्या। ल हेर्नु, अब योभन्दा अगाडिको बाटो चाहिँ अलिक ठुलो छ क्या, त्यही भएर यहाँबाट जाँदा घुम्नु पऱ्यो तर धेरै। ल ठिकै छ, केही फरक पर्दैन, यहीँबाट जाऊँ न त होइन। तपाईँ हो बस यताबाट जाने कि यताबाट फर्किने? हामी यता सिनामङ्गल है।
हजुर।
बस।
बिस्तारै चलाउनु ल।
ए हुन्छ हुन्छ हस्। यहाँ राइट।
हजुर अँ।
कति धेरै बाटो देखाउँदो रहेछ यहाँ आउन त।
सानो सानो बाटो छ कि।
सानो सानो बाटो रहेछ। त्यो सानो बाटो लियो भने दुःख पाउँछ भनेर जानी जानी ठुलो बाटो लिएर आएको। ल मेरो 220 को राइड पछि चाहिँ पठाउमा कतिको राइड आयो भने चाहिँ 168 रुपियाँको राइड आयो होइन, आयो होइन। अनि मैले किन चाहिँ फेरि ठ्याक्क यो क्यामेरा अन गरेर यो कुरा भन्दैछु भने चाहिँ मैले प्यासेन्जरलाई फोन गरेको थिएँ, कहाँनिर हुनुहुन्छ भनेको, कस्तो ठाडोमा जवाफ दिइरहेको मलाई, मेरो लोकेसन देखाएको छैन भन्छ। मैले अब हामीले सोध्ने बानी हुन्छ नि त, कहाँनिर हुन्छ कता हुनुहुन्छ भनेर सोध्ने त हाम्रो बानी हो नि त होइन। ठाडो जवाफ दिइरहेको, यस्तो हाँस उठेर, अब हाँस उठायो कि रिस उठायो भन्ने के भन्ने त्यसलाई, होइन म लोकेसनमै छु भन्दा त भइहाल्यो, के जान्छ त हौ, सिधै मेरो लोकेसन देखेन रे दिनु पनि प्यासेन्जर। कुनै कुनै प्यासेन्जरहरू त कसम भनेको यस्तो हुन्छ नि बोली, के कुरा गर्नु, लिन जानै पर्यो, के गर्नु, यस्तै हो यस्तै हो, काम गर्न सजिलो छैन, काम गर्न दुःख छ, काम गर्न गाह्रो छ होइन, सुन्नुपर्छ सबै ठाउँमा। पर इन्डिया फ्रिडम भन्छ नि मान्छेले, ए यो काम गरे नि मतलब हुँदैन, नगरे नि मतलब हुँदैन। तर यो काममा पनि धेरै झ्याउ छ क्या, धेरै कुराहरू सुन्नुपर्छ, धेरै कुराहरूको टर्चर सुन्नुपर्छ। प्यासेन्जरले ढिलो भयो भन्छ, कहिले यस्तो भयो भन्छ, जाम भयो भन्छ, ट्राफिक दाइले चिट काट्छ। तर मेरो चाहिँ अहिलेसम्म चिट काटेको छैन है। ल ठिकै छ, अब यो प्यासेन्जरको अनुहार देखाउन मन छैन होइन। अब लोकेसनले चाहिँ यहाँ देखाएको छ, अब यो फनक्कै घुमाएको छ, के गरे अब म्यापले। दाइ क्यान्सल गरिदिनु न बुकिङ।
कसरी क्यान्सल गर्नु हो?
हेत्तेरिका, त्यहाँनिर एउटा क्यान्सल गर्ने अप्सन हुन्छ त दाइ।
ल ल ल।
ठुल्ठुलो कुरो गरेर अहिलेसम्म चाहिँ है मैले दाइ कहाँनिर हुनुहुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै लोकेसन देखाएको छैन भाइ भनेर पो ठुलो कुरो गरेको थियो। अहिले यहाँनिर आएर फोन गर्छु त उहाँ नकिबोर्डमा मान्छे रहेछ, जानु पनि चाहिँ उहाँबाट चाहिँ पिकअप गर्नु पनि लास्टमा उल्टो ठ्याक्कै उल्टो हालेर चाहिँ क्या ठुल्ठुलो कुरो गर्छ प्यासेन्जरहरू पनि। अब राइड पनि क्यान्सल गर्न आउँदैन यस्ता जाबो होइन। हामीले सोधेको त कहाँ हुनुहुन्छ भन्दा ठ्याक्कै मैले त्यहाँ सोधे भए, मैले त्यहीँबाट मलाई सोधे भए म यहाँसम्म आउनु पनि मलाई दुःख हुँदैन थियो नि त। म यता नकिबोर्ड छु भने भए त ल दाइ म त एयरपोर्टमा छु भनेर मैले ल त्यो बेला राइड क्यान्सल गर्न मिल्थ्यो नि। सोद्धाखेरि चाहिँ कति न भन्नै नआउने जस्तो गर्छ प्यासेन्जरहरू पनि तलको हुन्छ। पर फोन गर्नु पऱ्यो भएन। ल त्यो क्यान्सल भएपछि चाहिँ बल्ल बल्ल आधी घन्टामा चाहिँ मेरो राइड एक्सेप्ट भयो होइन। कस्तो लोदरे राइड रहेछ यार त्यो राइड त, मलाई लास्ट लोदर लाग्यो त्यो राइडले चाहिँ। अनि अहिले चाहिँ मेरो 110 रुपियाँको यता बौद्ध जानुपर्ने चाहिँ राइड एक्सेप्ट भएको छ यहाँ माथि इन्टरनेसनल एयरपोर्टबाट होइन। कुनै कुनै राइडहरू कस्तो हुन्छ भने कुनै कुनै ठाउँहरू होइन, तपाईँ राइडर साथीहरूले चाहिँ नोटिस गर्नु होइन, कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ नि त्यहाँ गइसकेपछि होइन 1-1.5 घन्टा राइडै लाग्दैन भनेको कहिले कहिले 2 घन्टासम्म राइड लाग्दैन, न पठाउमा राइड लाग्छ न इनड्राइभमा राइड एक्सेप्ट हुन्छ क्या। अनि फेरि अब यहाँबाट फुत्केर गयो मानौँ कुनै ठाउँमा जाँदैछ, त्यहाँ चाहिँ जाने बित्तिकै एकछिनमै राइड लाग्छ क्या। अचम्म लाग्छ यार कहिले कहिले त कुनै कुनै ठाउँमा त यस्तो लोदरी लाग्छ नि, खै त्यो प्यासेन्जरै लोदरी हो कि जस्तो लाग्छ हौ कहिले कहिले त। ल अहिले चाहिँ ठ्याक्कै इन्टरनेसनल एयरपोर्ट आइपुग्यो होइन। जो यहाँको भ्यू चाहिँ दामी आइरह होला मेरो क्यामेरामा होइन। हजारौँको सपना लिएर जाने ठाउँ पो हो त यो त। एक दिन म पनि जान्छु पक दिने यो जान्छु, म नि बस्दिनँ नेपाल त, मलाई पनि नेपाल बस्न त मन छैन खासै होइन, बस्दिनँ म पनि जान्छु कुनै समयमा जान्छु, केही समयपछि चाहिँ जान्छु होइन। अब त्यो टाइम चाहिँ कहिले आउँछ होइन त्यो तपाईँलाई म सरप्राइज दिन्छु, सरप्राइज। ट्राफिक दाइले चाहिँ मार्छ यहाँनिर, अब रोक्नु दिँदैन। अब राउन्ड राउन्ड घुम्ने हो, एक राउन्ड घुम्ने हो, एक राउन्ड। ब्रदर ठ्याक्कै यो झन्डा भानेर हेर त, इन्टरनेसनलकै अगाडि हो क्या, जुन यो यहाँनिर यो फोटो खिच्छ नि त्यहीँनिर छु म। खै कहाँनिर छौ? अब फेरि यतातिर रोक्नै दिँदैन, यतातिर रोक्दा चाहिँ एकदम विचार गरेर रोक्नु है, कतिखेर आएर चाबी थुत्छ थाहा छैन। प्यासेन्जर खोइ
चाबी निकाल्नु न, म बाटो भनिदिन्छु।
त्यो हेरे होइन, त्यहाँको कुरा सुनिरह कति भन्छ भनेर अफलाइनमा रहेछ, अनि कति पैसा भन्छ भनेर सुनिरह के।
ए डरलाग्दो माहौल भयो मान्छेहरूलाई, डरलाग्दो भयो के।
किन त्यो किन चाहिँ
पैसा अलि धेरै भनिदिने, मान्छेले पठाउ खोल्छ जान्छ मान्छे अर्कोतिर।
त्यो त आफै डाउनलोड गरेर चलाए भइहाल्यो नि, त्यो मतलबै भएन नि, जतिसुकै भनौँ न।
त्यही नेट पनि फ्रीको दिइहाल्छ यस्तो ठाउँहरूमा त।
त्यही हो नि, यहाँनिर फ्री वाइफाई भइहाल्छ। ल होइन, पढाइ नलेखा नजान्नेलाई त ठिकै हुन्छ होइन, त पढाइ लेखा केटाहरू पनि त्यस्तै हुन्छ कि, केटाकेटीहरू पनि त्यस्तै हुन्छ कि। यहीँ बसौँ यार, नजाऊँ शीतलमा के घाममा ताप्न जानु त है। कसलाई छोडेर आयो त?
उठाइदिनु उठाइदिनु।
कसलाई छोडेर आयो त? ए कसलाई बिदा गरेर आयो भने के?
मेरो दाइलाई अमेरिका
कुन ठाउँ? अमेरिका। आफ्नै दाइ?
आफ्नो भन्नाले अब मेरो दाइको साथी हो न चाहिँ, आफ्नै जस्तै हुन्छ।
ए स्टुडेन्ट हो?
स्टुडेन्टमा गइस हजुर, इन्जिनियरिङ हान्न अब विदेश जाने कमाउने त्यही त हो।
राम्रो कमाउँछ त्यसो भए त
खै अब त्यो त गएर थाहा हुन्छ।
होइन, राम्रै सब्जेक्ट छ नि त भन्नु हजुर। तर अमेरिका सितिमिति उस्तै मान्छे जाँदैन नि त।
खासै जाँदैन अमेरिका। फेरि ठाउँ पनि उस्तो टेनेसी गए।
त दिनै ब्याड लक हो क्या यार, यस्तो यस्तो घुमाएको छ आज बुकिङले मलाई होइन। यो लोकेसन पनि त्यस्तै छ। ओहो हो, फेरि घुमायो फेरि घुमायो फेरि ल गाडी आइदियो, साइड भयो नि त। म यता होइन क्या, तलतिरबाट उताबाट चाहिँ छिर्नुपर्ने चाहिँ। एक ठाउँमा लोकेसन राखेर एक ठाउँमा बोलाउँछ, के हो कि। यहाँबाट लेफ्ट जस्तो लाग्थ्यो, कस्तो बाटो रे कपनको यस्तो भित्र छु नि म होइन अहिले, के भन्ने खै। भिभा बुटिक ए यो अगाडिको फेरि इनड्राइभ अफ गर्न बिर्सेछु, बज्या बजैछ यहाँनिर खै मान्छे। यहाँबाट फेरि अन्त चाहिँ नबोलाउँछ है। कस्तो भिभा बुटिक कति भित्र हौ।
भएर भने कुर्नै नसकिने, गर्मीले के कुर्नै नसकिने भने
हजुर त्यही भएर फोन गरेर गर्नुभयो।
ढिला नि भइरह अनि त्यही भएर क्या।
तपाईँको लोकेसनै नमिल्दो रहेछ नि त।
ऊ त तल देखाउँछ क्या, त्यही भएर मैले तपाईँलाई भिया भिया बुटिक हेरेर आउनु है भनेको कारण त्यही हो क्या।
त्योभन्दा नि यस्तो गर्नु न, अबदेखि बुक गर्ने बेला ठ्याक्कै यहाँकै लोकेसन राखेर बुक गर्नु।
ए भिया भिया बुटिक गरेर ए
हजुर त्यो भएपछि हामी घुम्दैन नि त,
अँ
हामी काँडाघरि होइन
हजुर
लेफ्ट।
माथि
अब हामी पनि म्यापकै भरमा आउने हो फेरि कस्तो।
त्यही त होइन, बागमती नेपाल के के देखाउँछ क्या हाम्रो त्यो घरको लोकेसन।
हजुर
अनि बाहिर निस्किँदाखेरि फेरि भिया भिया बुटिक देखाउँछ क्या। अनि त्यो तल र माथि दुईवटा रोड छ क्या, त्यो यता आउने बाटो र उता जाने बाटो, अनि त्यही भएर त्यो दुईवटा लोकेसन देखाएको हो कि। त्यही भएर मैले तपाईँलाई सुरुमै उता तल देखाउँछ, यता है त्यहाँबाट छिर्नु, बौद्धबाट छिटो।
अब हामी तपाईँहरू यता बस्ने तपाईँहरूलाई त थाहा हुन्छ, हामीलाई थाहा हुँदैन नि त।
अँ त्यही भएर पहिले भने हो क्या मैले। अस्ति नै एकचोटि म यहाँ आएको बेलामा लोकेसन गर्छु, त्यो मान्छे लोकेसनमा आइसक्यो भन्छ, म लोकेसनमा बसिरहेको छु है, देखाउँदै देखाउँदैन। अनि दाइ तपाईँलाई के लोकेसन देखाइरहेको छ भनेर सोधेँ क्या त्यसपछि। अनि क्यान्सल गरेर लगाएर अनि मैले क्यान्सल गरेर अनि अर्को बोलाएको क्या।
त्यही त अबदेखि बोलाउँदा चाहिँ त्यो भिभा भिभाकै राखिदिनु कि, अनि सजिलो हुन्छ।
ए म त यहाँ कहिले काहीँ आउने हो, थाहा नै हुँदैन मलाई।
ए कता बस्नुहुन्छ र?
म त कपन
अनि कपनै होइन र त्यो?
हो, यहाँ चाहिँ कहिले काहीँ, यहाँबाट चाहिँ कहिले काहीँ मात्र हिँड्छु नि त पठाओमा, त्यही भएर थाहा नै हुँदैन।
ए
हाम्रो त कपनको चाहिँ घरमा चाहिँ सबै थाहा हुन्छ क्या, त्यहीँनिर आइपुग्छ, सजिलो पनि हुन्छ।
फेरि कस्तो भित्र गल्लीमा रहेछ।
अँ त्यही भएर हो कि।
अन्त आज मेरो दिनै खराब परेको क्या, मलाई यस्तो यस्तो बुकिङ परिरहेको आज।
म तपाईँलाई त सुरुमै भनिदिएको थिएँ है, भन्न त मैले तपाईँलाई गलत लोकेसन देखाउँछु, भिया भिया बुटिक हेरेर आउनु भनेको थिएँ नि त होइन, त्यसै हुन्छ भनेर घुम्नु किन पऱ्यो भनेर सोधे हो कि।
अब ठिक छ ठिक छ, कहिले कहिले हुन्छ यस्तो,
कहिले काहीँ त्यस्तै घुमिन्छ क्या।
के को कहिले दिनको एकचोटि त यस्तो पऱ्या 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 गर्छ। नेपालको म्याप राम्रो छैन नि त, उल्टो पाल्टो देखाउँछ।
अँ दुई ठाउँ देखाइदिने क्या फेरि।
हजुर 60 भयो। हस् thank you. अर्को राइड आएको छ हौ आफ्नो फेरि यहाँनिर कहाँनिर रे जानुपर्ने।
यहाँ वीरेन्द्र चोकदेखि राइड आएको छ मेरो पठाउमा 171 रुपियाँको होइन। नेपाल पुलिस के हो यो, पुरानो सिनेमा के के हो थाहा छैन ल। त्यो मैले अघि भनेको थिएँ नि, कुनै कुनै ठाउँ चाहिँ लास्टै लोदरी हुन्छ क्या। अब जस्तै म त्यहाँ एयरपोर्टबाट कपनको राइड पाउन मलाई के भने आधी घन्टाभन्दा बेसी लाग्यो होइन। र त्यहाँबाट त्यहाँ जाँदा जाँदै मेरोमा राइड भनेको कतिको लाग्यो भने पठाउमा 160 रुपियाँको, अहिले फेरि 171 रुपियाँको। जस कुनै कुनै ठाउँहरू त्यस्तै हुन्छ क्या, मैले भने यस्तो लोदरी लाग्छ नि होइन, मरे पनि राइड लाग्दैन हौ कहिले कहिले त। र हाम्रो यो राइड भनेको चाहिँ वीरेन्द्र चोक बनाएको थियो भन्न चाहिँ यहाँ अगाडि है त। ल वीरेन्द्र चोक चाहिँ यहीँ हो है अगाडि, गैरीधारा होइन। म आउँछु भनेको तपाईँले सुन्नु भएन। कताबाट जाने? यताबाट जाने। गैरीधारा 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 गैरीधारा, यता खोला पशुपति भएर जाने होइन त, गौरीघाटको बाटो जाने होइन त। आजको मेरो राइड चाहिँ करिब करिब सक्यो भनौँ न। अब म राइड नगर्ने भयो होइन, त्यहाँ अब साथीहरू भेट्यो, खाना खाने भनिरहेको छ होइन। अनि खाना खाइसकेपछि चाहिँ म न्यु रोड गएर सामानहरू किन्नुपर्ने छ होइन। अनि मैले कति कमाउँछु भनेको थिएँ, 1500 कमाउँछु भनिरहेको थिएँ। अब 1500 त्यस्तो केही कमाइनँ। टोटल मेरो बाइकको किलोमिटर चाहिँ कति गुड्यो भने चाहिँ ठ्याक्कै 50 किलोमिटर गुडेको चाहिँ 1 लिटर तेल सकिएको रहेछ होइन। अनि 1 लिटर तेलबाट अब चाहिँ मैले कति कमाएँ भने, ल यो चाहिँ 1 लिटर तेलबाट कमाएको पैसा है त। खाना खाना जम्मा भएको हो, हजुर हो। तिमी पनि आउँदै हो? ल ल आऊ ल। ल साथीहरू सबैजना खाना खाना आउँदैछ र मैले चाहिँ टोटल 1 लिटर पेट्रोलबाट कति कमाएँ भने 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1 2 3 4 भनेपछि 985 रुपियाँ चाहिँ कमाएछ 1 लिटर पेट्रोलबाट होइन। यो चाहिँ किन यस्तो भयो भने अब पठाउने गरेर हुन्छ, इन्ड्राइभ पनि गरेर हुन्छ नि, त्यो भएपछि चाहिँ अलिकति घटाइ एकदम कम हुन्छ क्या नाफा। पठाउ मात्रै गऱ्यो भने चाहिँ 1100 1200 नर्मली कमाइरहेको हुन्छ होइन। ल ठिकै छ, अब आजको भिडियो यस्तै यस्तै भयो होइन। तपाईँहरूलाई भिडियो के लाग्यो, कस्तो लाग्यो, भिडियो हल्का हल्का आधी आधी लाग्यो होला, प्लिज कमेन्ट गर्नु होला जस्तो लाग्यो पनि होइन। ल ठिकै छ, आजको भिडियो अब यहीँ टुङ्गाउँछु। हस् त, thank you, by है त।